रहेछ। I love you too baby. बल्ल तिमी चाहिँ लाइनमा आयो है। ज्योति I love you भन्ने हो, ज्योति दिदी भन्ने मान्छे त कुमारै मर्छ यो जुनीमा। ल बरु भन्न मन छ भने ज्योति बेबी भन, ज्योति डार्लिङ भन, ज्योति दिदी चाहिँ भन्नु हुँदैन। सोल्टीको भनाइ के भयो बाबा तिमीलाई? तपाईँलाई होइन, तपाईँले त्यो कपडाले तातो भएको छ नि, तपाईँले मलाई हेरेर मात्रै तातिनु भएको छ खास। मेरो कामै हो तपाईँहरू जस्तो ह्यान्डसम ह्यान्डसम केटाले तताउने। ल यो केटा र मेरो वेट चाहिँ ठ्याक्कै मिल्दो रहेछ। I love you. कहाँ समातेको हौ त्यो हात हटाऊ, बिचको हात हटाऊ, बिचको हटाऊ, बिचको हटाऊ न, खुट्टाको वरिपरि टाङमा पो समात्नु त, सेन्टरमा नसमात न। बेबीहरू लास्टै नटी नटी रहेछ यार, तर I love naughty boys. अब आउँछ। सबैलाई रमाइलो भइरहेछ, उपचारको ढाको टोपी लाउने दाइलाई पनि रमाइलो भइरहेछ। हजुरले इन्जोय गर्नुभएको छ। तपाईँले बुढीसँग आएको कि सिङ्गल? तपाईँ त्यो टोपी लाउने दाइलाई सोधेको ल दाको, तपाईँलाई सोधेको कि बुढीसँग हो? मैले बर्बाद भएँ म त लोभी नटोपी लगाइरहेको थिएँ त्यताबाट, बुढीसँग आएको बाबा। तर केही फरक पर्दैन, बुढीसँग आए पनि मेरो एउटै मोटिभ के हो भने नि, मलाई हेर्नुहोस्, चार्ज हुनुहोस्, मुड बनाउनुहोस् अनि घर गएर बुढीलाई खुसी पार्नुहोस्। सिङ्गल केटाहरूले चाहिँ मलाई हेर्ने, मुड बनाउने, घर जाने, अनि मलाई कल्पना गर्ने, इमेजिनेसन गर्ने। तर फेरि इमेजिनेसन धेरै नगर्नु, फेरि मेरो सपना बिग्रिन्छ। ठिक्कको गर्नु है। आज त्यो सोल्टीले फेरि बुढीलाई माया गर्ने बेलामा फेरि ज्योति भन्न बेर छैन, बिर्सेर झुक्केर पनि भन्दैन फेरि, आँखा चिम्म गरेर ज्योति I love you भन्ला फेरि बुढीलाई, मार खाला यस्तो जाडोमा फेरि है। खास मलाई होइन, खास थकाइ लगाइरहेको थियो, यसो बोल्यो भने आराम मिल्छ एकछिन घाँटीलाई होइन। यो सोल्टी आम्मा, यो सोल्टी ग्लास, यो सोल्टीलाई बाथरुमको व्यवस्था गरिदिनु पर्यो पछाडि। यो सोल्टीलाई गाह्रो भइसक्यो, मैले थाहा पाइसकेँ। अन्त बोक्ने सोल्टी हाई I love you, मलाई पनि बोक ल त्यसैले बिहा गरेपछि। खासमा मलाई होइन गफसप गर्नु पनि मन लाग्छ, अनि खासमा केटी मान्छे यस्तो बोल्यो भने सुहाउँदैन पनि हाम्रो समाजमा। तर सुहाए सुहाओस्, नसुहाए नसुहाओस्, मलाई बालै छैन पनि फेरि होइन। किनकि म मेरो आमा जस्तो छैन। मेरो आमा त लजाउने, अलिकति सुवासिली लजावती टाइपको हुनुहुन्थ्यो होइन, गृहिणी टाइपको हुनुहुन्थ्यो। म आमा जस्तो छैन। मेरो बानी बेहोरा काटी कुटी बाउ जस्तै छ कि। अनि मेरो बाउले पनि तरुनी घुमाउँथ्यो ऊ बेलामा, म पनि तन्नेर घुमाइदिन्छु, किनकि मैले तन्नेरी घुमाएन भने तन्नेरले मलाई उल्टै घुमाइदिन्छ। त्यसैले पहिले घुमाएर पार्किङ गरिहाल्ने। कहाँ जान लाग्यो गोपालजी? अब नजानु न, अनि तपाईँ त मेरो क्रस हो नि। दोहोरी गाउने आउनु माथि, आउनु तपाईँ, आउनु छिटो माथि। तपाईँ पनि कहाँ जान लाग्यो यस्तो राम्रो सेक्सी केटी छोडेर जान पाइन्छ? सोल्टी होइन। अनि मेरो बाउले तरुनी घुमाउँथ्यो, म तन्नेर घुमाइदिन्छु। मेरो बाउले रक्सी खान्थ्यो, म पनि खाइदिन्छु। बाउले जे जे गर्थ्यो म त्यही त्यही गरिदिन्छु, किनकि मेरो बाउ त्यो रात पनि रक्सी खाएर झ्याप्थ्यो कि। हो भने साँच्चै हो कि बेबी? कुन रात? त्यही रात के जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा जाँदै थिएँ नि, त्यो रात मेरो बाउ झ्याप्थ्यो कि। मलाई आमाको पेट।
छोडेर आमाको पाठे घरसम्म पुगेर सक्सेस भएको म एकजना हो के। मेरो बाउ आमाको रातभरिको मेहनतको नतिजा भने म एकजना मात्रै हो, त्यो पनि जाँड खाएको तालमा आएको। अनि हुँदैन त उताउलो, हुँदैन त ज्यात्रो। त्यसैले मलाई होइन यो गीत चाहिँ म बाउलाई डेडिकेट गर्न चाहन्छु कि चाहन्छु ने त हो र कसको छोरी अलि लाउड भएर यो लास्ट सङ हो। चाहन्छु ने त हो र अध्यारोमा लाको माया, अध्यारोमा लाको माया। ओके, सँगसँगै गाउँ है।